राष्ट्र बैंकको गभर्नरमा डाक्टर चिरञ्जीवी नेपालको 5 वर्षे कार्यकाल आगामी चैत पहिलो साता सकिँदैछ। पदावधि सकिनु एक महिना गभर्नरले बिदा बस्ने प्रचलन छ। यसअनुसार फागुनबाटै डाक्टर नेपाल बिदा बस्नुहुनेछ। त्यसैले आगामी कार्यकालका लागि गभर्नर बन्न आकांक्षीहरूले दौडधुप तीव्र बनाएका छन्। आकांक्षीहरू दर्जनभन्दा बढी व्यक्तिहरू सक्रिय रहे पनि नेपालको समग्र अर्थतन्त्र सम्हाल्न सक्ने, आर्थिक वृद्धि हासिल गर्न सक्ने, आर्थिक नीति ल्याउन सक्ने खालको र निजी क्षेत्रलाई प्रोत्साहन गर्ने क्षमतायुक्त गभर्नर आउनुपर्ने सरोकारवालाहरू बताउँछन्।
गभर्नर भनेको नेपाल सरकारको एडभाइजर, आर्थिक सल्लाहकार। अब त्यो नेपालको अहिलेको कन्टेस्ट होइन, नेपालको पुँजी बजार लगायत नेपालको होल समग्र अर्थतन्त्रको लागि गाइड गर्न सक्ने मान्छे हुनुपर्छ। नेपाल अब एउटा विकासको क्रममा, यो आर्थिक वृद्धिको क्रममा अलिकति इकोनोमिक रिकभरी होइन, त्यो टेकअफ स्टेजको, प्री टेकअफ स्टेजको अवस्थामा छ। त्यस कारण यसलाई चाहिँ सपोर्ट गर्ने खालको, इकोनोमिक ग्रोथलाई कन्ट्रिब्युट गर्ने खालको हरेक पोलिसी हो। ब्याङ्किङदेखि लिएर अरू प्राइभेट सेक्टरलाई चाहिँ प्रमोसन गरेन राज्यले भन्ने खालको गुनासो छ, ती कुरालाई एड्रेस गर्नु जरुरी छ होला।
गभर्नरले हस्ताक्षर गरेको नोट मात्रै चल्ने भएकाले गभर्नर पद शक्तिशाली मानिन्छ। सरकारको सल्लाहकारको रूपमा राष्ट्र बैंकले काम गर्छ भने बैंक तथा वित्तीय क्षेत्रको नियमन तथा सुपरभिजन समेत गर्छ। मौद्रिक नीति मार्फत मुलुकको अर्थतन्त्र हाँक्ने स्वायत्त निकाय भएकाले राष्ट्र बैंकको नेतृत्वमा योग्य र सक्षम व्यक्तिहरू पुगे भने देशको अर्थतन्त्र सुधार गर्न उनीहरूले ठूलो योगदान दिनेछन्। पुँजी बजार पनि बैंक तथा वित्तीय संस्थाको बाहुल्यता भएकाले राष्ट्र बैंकको नीतिले प्रत्यक्ष असर पार्ने गरेको छ। पुँजी बजार विज्ञ आएमा नेपालको अर्थतन्त्र सुधार हुने अपेक्षा धितोपत्र बोर्डका कार्यकारी निर्देशक नीरज गिरीको छ।
राष्ट्र ब्याङ्क भनेको त भनौँ न अब मौद्रिक नीतिदेखि लिएर अब सरकारको आर्थिक सल्लाहकार पनि हो। त्यसले गर्दाखेरि भनौँ न बुझेको प्रोफेसनल मान्छे भयो भने डेफिनेट, किनभने हाम्रो बजार ब्याङ्क र वित्तीय संस्थाको बाहुल्यता छ र उसको पोलिसीले हाम्रो मार्केटलाई सानो चिज गर्दा पनि हिट गरिहाल्छ कि त्यसले गर्दाखेरि चाहिँ मार्केटको पनि भनौँ न अलिकति सेन्टिमेन्ट बुझेको आउनुभयो भने चाहिँ त्यसले चाहिँ भनौँ पुँजी बजारको विकासमा पनि सहयोग गर्छ जस्तो लाग्छ मलाई।
अर्थतन्त्र वित्तीय क्षेत्रलाई व्यवस्थित तथा सबल बनाउन सरकार लागि परेको छ। यस क्षेत्रलाई नेतृत्व गर्न सक्ने व्यक्तिलाई नै सरकारले नियुक्त गर्ने राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्ट बताउनुहुन्छ।
अब स्वाभाविक रूपमा यो त अर्थतन्त्रलाई भोलि हामीले चाहिँ व्यवस्थित बनाउनु छ, वित्तीय क्षेत्रलाई व्यवस्थित बनाउनु पर्नेछ। त्यही क्रममा यो अगाडि हुने कुरो हो। यो होइन, यो विषयमा त यो क्षेत्रको नेतृत्व गर्न सक्ने असल मान्छेलाई सरकारले चाहिने जहिले पनि नियुक्त गर्ने हो।
राष्ट्र बैंकका गभर्नर अबको 2 महिनापछि खाली हुँदैछ। सेवानिवृत्त हुनु एक महिना अघि गभर्नर बिदा बस्ने प्रचलन छ। यो एक महिनाको अवधिमा सरकारले नयाँ गभर्नरको टुङ्गो लगाउनु पर्ने हुन्छ। त्यसको लागि सरकारले नयाँ गभर्नर चयन गर्ने सिफारिस समिति बनाउनुपर्छ। तर सरकारले अहिलेसम्म सिफारिस समिति गठन गरेको छैन। तर समिति गठन नगरिए पनि आकांक्षीहरू अर्थमन्त्रीदेखि शक्ति केन्द्रहरूमा धाउने क्रम बढिसकेको छ। केही आकांक्षीहरूले आफू अनुकूलका मिडियाहरूमा प्रचारबाजी समेत थालेका छन्। पछिल्लो समय पुँजी बजारलाई बुझेको र राम्रो अर्थनीति बनाउने भन्दा पनि राजनीतिक प्रभावमा सरकारी नियुक्ति बढ्दो देखिन्छ। पेसागत क्षमता र दक्षता भन्दा राजनीतिक नियुक्ति हाबी हुँदा निजी क्षेत्रका व्यवसायी र उद्योगीहरू चिन्तित देखिन्छन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट।
पुँजी बजारको, नेपालको पुँजी बजारको अवस्थामा कुरा गर्दाखेरि विभिन्न समयमा यसभन्दा अगाडि पनि लगानीकर्ताहरूले आन्दोलन गरिरहेका थिए, पुँजी बजारको अवस्था सुधार हुनुपर्छ भनेर।
हजुर।
यहाँको विचारमा चाहिँ कस्तो हुनुपर्छ?
पुँजी बजार यसो हो, अब बजारले निर्धारण गर्ने कुरा हो। सबभन्दा सुधार हुनुपर्छ हुँदैन भन्दा पनि बजारले के माग्छ भन्ने कुरा हो। अब रेगुलेटरले अरू कुराहरूले कुनै नियम कानुन केही अप्ठ्यारो छ भने त्यसलाई फुकाइदिने कुरा हो होइन। अलि त्यो खालको मार्केट फ्रेन्डली छैन, मार्केटलाई अप्ठ्यारो परिरहेछ भने त्यसलाई फुकाइदिने कुरा हो। तर त्यसको प्राइसिङ नै कुरा त रेगुलेटरले सरकारले गरिदिने कुरा होइन, बजारले निर्धारण गर्ने हो। बजारले जस्तो आफै निर्धारण गर्छ त्यो कुरा चाहिँ।
जस्तो घटिरहेको छ भनेर आम लगानीकर्ताहरू असन्तुष्ट पनि हुनुहुन्छ।
अब नेपालको अब होला त्यो लगानी, अब सर्टेन केसहरू चाहिँ यो लगानीको जुन मार्जिन लेन्डिङको कुराहरू आइरहेको थियो, त्यसमा लगानी गर्न राष्ट्र ब्याङ्कले अलिक कडाइ गरेको, केही कडाइ गरेको कारणले घटेको पनि थियो। सायद अब फेरि सुधार भएको कि जस्तो देखिन्छ। फेरि अर्को पार्ट चाहिँ के भने नेपालको टोटल हेर्दाखेरि ब्याङ्किङ इन्डस्ट्रीको हेर्दाखेरि क्यापिटलको पैसाको अभाव पनि देखिरहेछ। तपाईँ लगानी गर्न चाहिए पैसा छैन, ब्याङ्कहरूमा चाहिँ त्यो लिक्विडिटी क्रन्चको अवस्था थियो। त्यसले गर्दाखेरि एउटा मात्रै सेक्टर होइन, सबै ठाउँमा त्यसले असर गरिरहेछ। पैसा नभएपछि त मार्केट भाउ उता रेट त घटिहाल्ने भयो, डिमान्ड नै नभएपछि सम्बन्ध त्यो होला। सब अहिले पछिल्लो चरण चाहिँ अलिकति सुधार पनि देखिएको छ सायद। अब मार्केटको प्रेडिक्सन हुन त अब नेपालको पुँजी बजारकै कुरा चाहिँ ठ्याक्कै केमा आधारित छ भन्ने त अनुमान गर्न गाह्रो छ। कम्पनीको स्ट्रेन्थ, फाइनेन्सियल स्ट्रेन्थ भन्दा पनि अरू कुराले धेरै एफेक्ट गरेको देखिन्छ। अब धेरै अनुमानको भरमा धेरै चलिरहेको छ कति कति संस्थाहरूको। तर मलाई के लाग्छ भने अहिलेको पछिल्लो चरण यो पैसाको जुन लिक्विडिटीको हिसाब अलि राम्रो पनि भएको कारणले पुँजी बजार अब सुध्रिने हो कि अलिकति अलिक फरक अलिकति माथि जाने होला नेप्से भन्ने चाहिँ सबैको अनुमान छ। मलाई पनि त्यस्तो लाग्छ अहिले।
जस्तो हाम्रो गभर्नर नयाँ अब जो आउँदै हुनुहुन्छ उहाँ चाहिँ कस्तो खालको हुनुपर्छ, नेपालको समग्रमा अर्थतन्त्रलाई सम्हाल्ने कस्तो चाहिँ हुनुपर्छ भन्ने अपेक्षा आशा छ यहाँको?
हजुर, अब यसो भयो, गभर्नर भनेको नेपाल सरकारको एडभाइजर, आर्थिक सल्लाहकार। अब त्यो नेपालको अहिलेको कन्टेस्ट होइन, नेपालको पुँजी बजार लगायत नेपालको होल समग्र अर्थतन्त्रको लागि गाइड गर्न सक्ने मान्छे हुनुपर्छ। नेपाल अब एउटा विकासको क्रममा, यो आर्थिक वृद्धिको क्रममा अलिकति इकोनोमिक रिकभरी होइन, त्यो टेकअफ स्टेजको प्री टेकअफ स्टेजको अवस्थामा छ। त्यस कारण यसलाई चाहिँ सपोर्ट गर्ने खालको, इकोनोमिक ग्रोथलाई कन्ट्रिब्युट गर्ने खालको हरेक पोलिसी हो। ब्याङ्किङदेखि लिएर अरू अब ठुलो गुनासो अहिले प्राइभेट सेक्टरको, विशेष गरेर प्रोडक्सन सेक्टरमा होइन, त्यसमा चाहिँ गुनासो छ। अझै पनि हामीलाई त्यो एडिक्वेटली रेस्पोन्ड गरेन, प्राइभेट सेक्टरलाई चाहिँ प्रमोसन गरेन राज्यले भन्ने खालको गुनासो छ। ती कुरालाई एड्रेस गर्नु जरुरी छ होला, किनभने प्राइभेट सेक्टरको भनेको यो इकोनोमिक ग्रोथमा ठुलो कन्ट्रिब्युसन छ। त्यस कारण प्राइभेट सेक्टरलाई कसरी इन्करेज गर्न सक्छौँ हाम्रो इकोनोमिक डेभलपमेन्ट प्रोसेसमा भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। त्यही खालको पोलिसीहरू फर्मुलेट गर्नुपर्छ। गभर्नर रोल त्यही नै होला सायद।
सर, नेपाल धितोपत्र बोर्डमा भर्खरै मात्र हाम्रो अध्यक्षज्यू आउनुभएको छ।
हजुर
अब उहाँका चुनौतीहरू जसो यहाँले पक्कै पनि हाम्रा कति 58 बुँदे कार्यान्वयनदेखि लिएर विभिन्न पुँजी बजारका समस्याहरू पनि छन् होइन, यो समस्या समाधान गर्न अब कतिको बाध्यता छ, यहाँलाई चुनौती छ, कस्तो छ?
हजुर। होइन, बाध्यता त अब भनौँ न पुँजी बजारको विकासको लागि हो होइन। त्यसले गर्दाखेरि बाध्यता त हामीले गर्नुपर्ने कामहरू धेरै नै छन्। जस्तै भनौँ न मुख्य रूपमा त हाम्रो अब यो कमोडिटिज एक्सचेन्जको लाइसेन्सको छ होइन, त्यस्तै गरेर कानुनी सुधारहरू छ, डे टु डेहरू पनि 2-3 महिनामा अप्रुभलहरू अड्केको छ। र अर्को मुख्य भनेको त हाम्रो भनौँ न संस्थागत क्षमता सुधार अन्तर्गत चाहिँ हाम्रो आफ्नो भवन भनौँ न एउटा अहिलेसम्म यत्रो 25 वर्ष भइसक्यो आफ्नो भवन छैन होइन, त्यसैले यी कामहरू छन्। र अर्को बजारको सुपरिवेक्षण अनुगमन भनौँ न हाम्रो एउटा कमजोरी भनेको ऐन नियम अथवा भनौँ न हामीले निर्देशिकाहरू बनायौँ तर सुपरिवेक्षणमा हामी जुन रूपमा जानुपर्ने हो त्यो जान सकेका छैनौँ। त्यसैले यो नै हाम्रो भनौँ न जो अध्यक्ष आउनुभए पनि हाम्रो चुनौती यिनै हुन् र यसैलाई नै हामीले छिचोल्दै बजारको चाहिँ विकास गर्नुपर्ने चाहिँ आवश्यकता छ।
जस्तो पछिल्लो समयमा जुन ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने कुराहरू यो निकै अर्थ समितिमा जुन एउटा कार्यान्वयन समिति पनि बनायो, धकेलिनुको पछाडि चाहिँ के हो अलिकति?
हजुर होइन, यसमा चाहिँ अब भनौँ न अब एउटा रूपले चाहिँ यसलाई अझै अलिकति क्लियर हौँ भन्ने किसिमको होला होइन। भनेको भनौँ न ब्याङ्किङ सेक्टरमा अब ब्याङ्कको सब्सिडियरीहरू थ्रु धेरै कामहरू हुँदै गइरहेकोमा त्यो रिस्क पनि बढ्दै गइरहेको हुनसक्छ। त्यो कन्टेक्स्टमा चाहिँ एकपल्ट त्यो रिस्कहरू के छ, यसको प्रोज एन्ड कन्सहरू अलिकति स्टडी गरेर चाहिँ जाने भन्ने रूपमा चाहिँ हामीले यसलाई हेर्नुपर्छ।
सर, छुट्टै क्वेसन सोधेँ। सो राष्ट्र ब्याङ्कमा पनि हाम्रो गभर्नर आउँदै हुनुहुन्छ नयाँ भनौँ न, उहाँको कार्यकाल सिद्धिएर कस्तो आउनुपर्छ अब जस्तो पुँजी बजारलाई पनि समेटिने गरी?
हजुर हजुर। होइन, मेरो विचारमा त अब राष्ट्र ब्याङ्क भनेको त भनौँ न अब मौद्रिक नीतिदेखि लिएर अब सरकारको आर्थिक सल्लाहकार पनि हो। त्यसले गर्दाखेरि भनौँ न बुझेको प्रोफेसनल मान्छे भयो भने डेफिनेटली, किनभने हाम्रो बजार ब्याङ्क र वित्तीय संस्थाको बाहुल्यता छ र उसको पोलिसीले हाम्रो मार्केटलाई सानो चिज गर्दा पनि हिट गरिहाल्छ कि, त्यसले गर्दाखेरि चाहिँ मार्केटको पनि भनौँ न अलिकति सेन्टिमेन्ट बुझेको आउनुभयो भने चाहिँ त्यसले चाहिँ भनौँ पुँजी बजारको विकासमा पनि सहयोग गर्छ जस्तो लाग्छ मलाई।
ल,
सर, यो जुन लगानीकर्ताहरूले बारम्बार गुनासो गरिरहन्छन्, 58 बुँदे जुन उहाँहरूले सुझाव दिनुभएको थियो यसमा कार्यान्वयन भएन, हाम्रा गुनासाहरू सम्बोधन भएनन् भनेर बारम्बार आइरहन्छन्। हुन त पक्कै पनि यहाँले चरणबद्ध रूपमा कार्यहरू गरिराख्नु भएको छ, नेप्सेको तर्फबाट के के भइरहेछ?
अब 58 बुँदे जो कार्यक्रम छ त्यही बुँदे मध्ये हामीले खालि स्टक ब्रोकरको लाइसेन्स दिने काम बाहेक बाँकी कामहरू नेपाल स्टक एक्सचेन्जले गर्नुपर्ने काम गरेका छौँ होइन। र स्टक ब्रोकर जस्तो वाणिज्य ब्याङ्कको सहायक कम्पनीलाई हामीले स्टक ब्रोकरको रूपमा काम गर्न दिने भनेर निवेदन पनि आह्वान गरेका थियौँ। अहिले अर्थ समितिले अध्ययन प्रतिवेदन गरेपछि मात्रै अगाडि बढ्ने जस्तो मनोभावना हामीले बुझ्या हुनाले त्यो चाहिँ अहिले स्थगन भएको छ। बाँकी कामहरू हामीले गरेका छौँ।
सर, भर्खरै मात्र हाम्रो नेपाल धितोपत्र बोर्डमा हाम्रो अध्यक्षज्यू आउनुभएको छ होइन, अबको अध्यक्षज्यूको चुनौतीहरू चाहिँ के के छन्, जस्तो नभएका कार्यहरू गर्नुपर्ने लगायतका?
अब यसमा यस्तो छ, हेर्नुहोस्, नयाँ अध्यक्षज्यू आउनु भएको छ, हाम्रो त पूर्व सञ्चालकज्यू पनि हुनुहुन्छ र उहाँलाई के अरे अझ काम गर्न धेरै सजिलो होला जस्तो लाग्छ। किनभने उहाँ पहिलेदेखि स्टक मार्केटको एउटा विज्ञको रूपमा नै हुनुहुन्छ होइन। र गर्नुपर्ने कामहरू चुनौतीहरू त धेरै छन्, जस्तो अहिले त स्टक डिलरको रूपमा काम गर्न दिने भनेको छ होइन, धितोपत्र ऐन अब संशोधनको क्रममा छ होइन, यो कमोडिटी एक्सचेन्जलाई लाइसेन्स दिने चिजहरू छन्। अब हाम्रै पनि अहिले इक्विटीको मात्रै कारोबार भएको छ, यसलाई बन्ड डिभेन्चरको रूपमा पनि विकास गर्नुपर्ने छ। र त्यो सँगसँगै अब कस्तो छ भने अरू प्रडक्टहरू जस्तो डेरिभेटिभका अन्य प्रडक्टहरू फाइनेन्सियल डेरिभेटिभहरू ल्याउन पर्ने चिजहरू छन्। ऐन कानुनमा पनि केही परिमार्जनको खाँचो छ होइन। र इभन अब अहिले सरकारको तहमा अथवा राष्ट्र ब्याङ्कमा रहेका ट्रेजरी बिलहरू, बन्डहरू अहिलेसम्म पनि डिम्याट हुन सकेका छैन, कारोबार हुन सकेका छैन होइन। यी काम अहिले तत्कालीन रूपमा चुनौतीका काम हुन्। अब दीर्घकालीन रूपमा त अब के छ, धितोपत्र बोर्डले अब प्रविधि मैत्री पनि हुनुपर्छ जस्तो लाग्छ मलाई, त्योतिर पनि जानुपर्ने हुन्छ। यही हो त्यो अहिलेको तत्कालताको चुनौती।
सर, एउटा नि जस्तो नेपाल यो हाम्रो पुँजी बजारमा चाहिँ 15-16 लाख लगानीकर्ताहरू आबद्ध रहेका छन् भनेर हामीले बारम्बार भनिरहेछौँ, हुनुहुन्छ पनि होइन, कारोबार त्यही अनुसार भइरहेछ। तर यो अनलाइन प्रयोगकर्ताहरूको सङ्ख्या चाहिँ त्यो हेरेर अलिक किन कम भएछ, 15-16 हजार मात्रै?
अब यस्तो छ हेर्नुहोस्, 15-16 हजार टोटल डिम्याट गरेको लगानीकर्ताको सङ्ख्या तपाईँले भन्नुभयो सही हो, तर केवाइसी अपडेट गर्ने लगानीकर्ताको सङ्ख्या 3 लाख मात्रै हो। र दैनिक रूपमा तपाईँले स्क्रिप्ट हेर्नु भने 6,000, 7,000, 10,000को हाराहारीमा दैनिक सक्रिय लगानीकर्ता हाम्रो भनेको यस्तै यस्तै हाराहारीमा छन्। भन्नुको मतलब के भने 16-17 हजार लगानीकर्ता दैनिक रूपमा कारोबार किनबेच गर्छन्। बाँकी लगानीकर्ताहरू कस्ता भने लगानीकर्ता मात्रै हुन्, कारोबार कम गर्नुहुन्छ क्या, त्यो कारणले हो। अनि अर्को कुरो पनि के छ भने अब हाम्रो लगानीकर्ता कति प्रविधि मैत्री छन् त्यसलाई पनि हेर्नुपर्ने हुन्छ। प्रविधिको कुरो छ होइन, उहाँहरूसँग त्यही किसिमको साधन स्रोतको कमी पनि होला कतिपय ठाउँमा इन्टरनेटको समस्या पनि होला। र अनि अर्को कुरो पनि के छ भने तपाईँको अनलाइनमा कारोबार गर्दा 3 दिनभित्र सेटलमेन्ट गरिसक्नुपर्छ सबै कुराहरू, पेमेन्ट र रिसिभका कुराहरू हेर्नुहोस्। अफलाइनबाट गर्दाखेरि 2-4 दिन ढिला भए पनि समस्या हुँदैन। यी कारणले गर्दा अलिकति बढ्न नसक्या हुनसक्छ, तर सक्रिय लगानीकर्ताको सङ्ख्या हेर्दाखेरि चाहिँ नबढेको भन्नु चाहिँ मिल्दैन यो।